Thank you very much to that one person. Yes, you. Thank you for watching On Air. And yes, if you have a story, if you want to go ahead and share your journey with me, then just go to the description below. There's a form that you can go ahead and fill out, or just send us a message and tell us about you, tell us about your story, tell us about your life, and the team of On Air is going to get in touch with you. Come, sit on the seat with me and let's have a conversation. See you soon. संसारको सबसे हाइएस्ट पासेसहरू भएको अघि नै हामीले हेरिहाल्यौँ होइन, भारत हो, भारतको पनि लद्दाख हो होइन। लेमा मोटरसाइकल कम्युनिटी यस्तो गजबको लाग्यो मलाई होइन। लद्दाखमा तपाईँ कहाँबाट आउनु भएको छ त्यो मतलब छैन, तपाईँको कलर, स्किन कलर के छ त्यो पनि मतलब छैन, तपाईँको रिलिजन पनि मतलब छैन, के पनि मतलब छैन। हेलमेट लगाइसकेपछि एउटा मोटरसाइकल राइडरले अर्को मोटरसाइकल राइडरलाई गर्ने भनेको या हात हलाउने या थम्सअप दिने हो, होइन।
ब्रदरहुड।
केही गाह्रो पऱ्यो भने हाम्रो पेट्रोल सकेको थियो पाङगोङबाट फर्किने बेलामा होइन, हामीलाई सबैजनाले रोकेर चाहिँ होइन के भयो, के चाहियो, कसो चाहियो भनेर इन्स्टेन्टली के त्यो मतलबै छैन त्यो होइन, उमेरसँग नि मतलब छैन, हाइट, रिलिजन, कास्टको केही पनि छैन, के भयो, how can we help भनेर त्यो सबैले गरेको थियो होइन।
के भयो भनेर, कहाँको के कसो।
भनिसकेपछि अब ल सपोज लेमा होइन एउटा हाम्रो कभर्सको एउटा स्टोर खोल्नु पऱ्यो अथवा त्यहाँ गएर एक्सपोर्ट गर्नु पऱ्यो भने कतिको गाह्रो हुन्छ होला तपाईँहरूलाई? ल
गाह्रो हुँदैन, हामीले यो अलरेडी एक्सप्लोर गरिसकेका छौँ। नर्थ इस्ट इन्डियातिरबाट हामीले अलिकति एक्सपान्सन गर्ने हिसाबले काम सुरु पनि गरिसकेका छौँ। त्यो हिसाबले गाह्रो त हुँदैन कुनै पनि हालतमा।
सामानको हिसाबले क्या तपाईँले अब एउटा देशबाट सामान ल्याएर अर्को देशमा बेच्छु भनेर त धेरै गाह्रो पर्दो रहेछ त्यो।
त्यो होइन, लजिस्टिक्सको हिसाबले तपाईँले जुन हिसाबले कुरा गरे त्यो धेरै नै गाह्रो छ। किनभने भारतको केसमा चाहिँ के रहेछ भने हामीले सरस्वती बुझ्दाखेरि उनीहरूले हामीलाई कहाँनिर एक्सेस यो ड्युटी फ्रीको कुराहरू दिन्छ, उनीहरूसँग हामीले र मटेरियलहरू कतिको किनेका छौँ, हामीले अन्त विदेशबाट के के लिएर आएको छौँ होइन, कसरी एसेम्बल गरेका छौँ। सो उनीहरूको इन्सिस्ट चाहिँ कहाँनिर छ भने सकेसम्म भारतबाट र मटेरियलहरू लिएर आऊ होइन, अनि यहाँ बनाएको जस्तो गरेर बनाएर चाहिँ अनि भित्र ल्याऊ।
ओके, सो चाइनाको के रहेछ त? चाइनाको केसमा नि सिमिलर।
चाइनाको केसमा चाहिँ अब चाइनामा चाहिँ हामीले खासै अहिलेसम्म त्यो एक्सप्लोर, यहाँ सामान पठाउने भन्ने एक्सप्लोर गरेका छौँ, किनभने चाइनाबाट बनेर संसारमा धेरै जाने भएको छ होइन। तर इन्ट्रेस्टिङ कुरा चाहिँ चाइनाको मार्केट पनि बढ्दैछ भन्ने सुने हो होइन।
ओके,
तर अब युरोपको केसमा चाहिँ कस्तो छ भने हामीले फाटोफुट्टो काम गरेर भएर युरोपको केसमा चाहिँ अब युरोपतिर चाहिँ हामीले ड्युटी फ्रीको चिजहरू चाहिँ पाउँछौँ होइन, तर त्यसको लागि चाहिँ अब made in Nepal country of ओरिजिनहरू लिनुपर्ने चिजहरू होइन, त्यो चिजहरू चाहिँ छ। तर अब युरोपको मार्केट चाहिँ उनीहरू अलिकति स्पेसिफिक सर्टेन यो चाहिँ अब सेफ्टी रिलेटेड चिजहरू भएको हिसाबले जो मान्छेहरू आएर हामीलाई हेरेर बुझेर गएर जानुभएको छ नि, र हाम्रो स्ट्यान्डर्ड यिनीहरूले सक्छन् भन्ने हिसाबले जस्तै क्लब मेम्बरहरू आउने अनि उसले आफ्नो क्लबको लागि मर्च आइटम फ्यामिलीको लागि किन्ने अनि क्लबको लागि ड्रेसेसहरू बनाउने, आयो ल अब चाहिँ हामी बनाउँछौँ भनेर गर्ने, जसले हामीलाई आएर हेरेर देखेर गरिसकेको छ उनीहरूलाई चाहिँ कन्फिडेन्स बढ्छ, उ गर्ने भयो। कि त अब हामीले अर्को चाहिँ युरोपमै यो काम गरिरहेको मान्छेहरूलाई समातेर चाहिँ त्यो चिजहरू गर्न सक्नु पऱ्यो। त्यो चिजहरू चाहिँ अब यहाँ नेपालमा बसेर नेपाली यहीँ बसेर यहाँ अपरेसन पनि हेरेर चाहिँ अलिकति गाह्रै छ।
एउटा इन्ट्रेस्टिङ तस्बिर देखाउँछु है त म हजुरहरूलाई। मिस्टर एक्स हेरेर त I sent यो पिक्चर ल, यो देख्ने बित्तिकै इन्स्टेन्टली होइन, यो म देखाइ नै दिन्छु होइन। यो हेर्ने बित्तिकै म त यस्तो भयो, यसको ब्याक स्टोरी भन्छु है त। म बसिरहेको थियौँ, हामी पाङगोङबाट फर्किँदै थियौँ लेको लागि, अनि हुन्छ नि दुई तिन ठाउँमा रोकिन्छ नि त होइन। यो फोटो देखाउनु अगाडि story, let me complete the story, hold on, let me complete story. हामी बस्यौँ, बसिसकेपछि जेनरली कस्तो हुन्छ भन्दाखेरि चाहिँ म जोसँग गएको थिएँ उहाँलाई चाहिँ बडो कोकोला मनपर्छ, एउटा कोकोला उहाँले लिनुभयो, अनि त्यसपछि हामी उहाँ चिप्स लिनुभयो। अनि हामी ठ्याक्कै जुन ठाउँमा बस्यौँ त्यसको छेउमा यसो हेर्दाखेरि यो प्रडक्ट थियो, देख्ने बित्तिकै म इन्स्टेन्टली खुसी भइहालेँ होइन, हाम्रो प्रडक्ट हो भनेर होइन।
नेपाली नेपाली
ल देखाइदिइहाल्नु तपाईँहरूले नि हेरिसक्नु भयो होइन, वाइ वाइ होइन। अब जुम इन गरेर त यो पाङगोङभन्दा भनौँ न 30-40 किलोमिटर वरको एउटा मोनेस्ट्रीको अगाडि एउटा पसलमा चाहिँ होइन वाइवाई देख्ने बित्तिकै मैले वाइवाई प्याकेट एक प्याकेट खोलेर खाइहालेँ होइन। भनेपछि वाइवाई त्यहाँसम्म पुगेको छ होइन।
छ।
त्यो कसरी पुग्यो, के भयो, के छ त्यो त्यहाँतिर नजाउँ होइन, तर वाइवाई छ त्यहाँ। भनेपछि मेरो इच्छा त कवच पनि पुगोस् भन्ने हो, अन्य धेरै ब्रान्ड पुगोस् भन्ने हो नि त होइन। So how can we make that possible के?
फर्स्ट लेभलमा चाहिँ हामीले नेपालमै बनाएर इन्डियामा एक्सपोर्ट गरेर अझ फ्रेन्चाइजी या एउटा रिटेल आउटलेटको हिसाबले त्यसलाई एक्सप्लोर गर्न सक्छौँ। ट्याक्सेसन र कस्टिङको कुरामा वर्कआउट गर्दैछौँ, त्यसमा हामीले धेरै चिजहरू बुझि पनि सकेका छौँ। एफएनसिसीहरू गएर त्यो कन्ट्री अफ ओरिजिनको कुराहरू, किनभने इन्डियाबाट आएको मेटेरियलहरू पनि युज गर्छौँ, त्यही भएर अलिकति गाह्रो अलिकति एक्सपेन्सिभ भए पनि सुरुमा लिएर जान नसकिने छैन।
अब त्यसको लागि चाहिँ हामीले अहिले हाम्रो डिस्कसनमा भएको अब लो भ्यालु प्रडक्ट त हामीले कम्पिटै गर्न सक्दैनौँ, हामी त्यसमा इन्ट्रेस्ट पनि छ, हाई एन्डै जाने हो।
हाई एन्डै जाने हो, बुटिकै जाने हो।
जुन चाहिँ हाई एन्ड भनिसकेपछि अब त्यहाँ पनि क्राउडहरू हुन्छ नि त, विदेशी सामान लाउने भन्ने क्राउडहरू होइन, त्यो क्राउडहरू धेरै नै छ। प्लस अर्को चाहिँ हाम्रो के पनि एउटा बेनिफिट भयो भने एज अ ब्रान्ड नेम, त्यो चाहिँ एकदम कमन खालको कवच भन्ने चिज हो, जसले पनि सुने क्या, जसले पनि अब जन्मैदेखि सुनेर त्यो गरेको चिज। अनि त्यो चाहिँ अलिकति त्यसले स्पिरिचुअल भ्यालु पनि दिँदो रहेछ होइन। त्यो स्पिरिचुअल भ्यालु जस्तै हामीले बुद्धिज्मलाई चाहिँ ग्लोबली एक्सेप्ट गर्छ नि, अलिकति पिससँग रिलेटेड भएको हिसाबले कवच भन्ने बित्तिकै यसो ब्रान्ड र त्यो नेमसँग पनि एसोसिएट भएको हिसाबले त्यसलाई चाहिँ उनीहरूले अलिकति इजिली एक्सेप्ट गर्ने चिजहरू भयो। अर्को अब यो नर्थ इस्ट इन्डियातिर चाहिँ कम्पेरिटिभली हामीहरूलाई अलिकति सजिलो छ नेपाली ब्रान्डहरूलाई, त्यहाँ नेपाली कम्युनिटी त्योहरू भएको हिसाबले। अब त्यो सेक्टर हुँदै हामी त्यता गयौँ भने पहिला त अब मार्केटमा एभाइलेबिलिटी त एस्योर्ड गर्नु पऱ्यो नि, अनि बल्ल अलिकति बल्कमा त्यो गइसकेपछि अनि अब के गर्ने भन्ने कुरा त्यो नेक्स्ट लेभलको कुराहरू होइन। अब त्यो हाम्रो अहिले नै हामीले यो प्लान गरेका छौँ, यसरी जाँदैछौँ, यो गर्दैछौँ भन्दाखेरि it's too early. अब अहिले हामीले एटलिस्ट हामीले त्यहाँ पुग्ने प्लान गरिसकेका छौँ, हामी छिटै नै इन्डिया छिर्दैछौँ।
तर आइडिया चाहिँ राम्रो हो।
अब लुज फर्ममा त हामी छिरिसकेका छौँ। यहाँ पनि कुनै पनि राइडिङ इभेन्टहरू आउँदाखेरि चाहिँ त्यहाँको दाजुभाइहरूले आएर चाहिँ ल कवच चाहियो भन्ने हाम्रो स्टुडियोमा भिजिट गर्ने, अनि प्रडक्ट इभन अर्डर गरेर जाने होइन। अब अनलाइनले गर्दा पनि धेरै सजिलो गरेको छ अहिले। अब इन्डियाको पनि मल्टिपल पार्टबाट चाहिँ इन्क्वायरीहरू आउँछ हामीलाई होइन, मोटो ब्लगरहरूको चाहिँ कोलाबोरेसन गरौँ, यो गरौँ भन्ने लगभग दिनमा एउटा दुइटा एउटा आइरहन्छ त्यो चिजहरू। अब हामी चाहिँ त्यहाँ अहिले इमिडिएट जानलाई त प्रडक्ट एभाइलेबिलिटी पनि गराइदिनु पर्ने। अब त्यहाँ गएर चाहिँ अहिले प्रमोसन, ब्रान्डिङ, मार्केटिङ गरेर जहाँ चाहिँ प्रडक्टै पाइँदैन त्यो चिजहरू गर्ने कुराहरू भएन, त्यो चिजले हामीलाई रोकिरहेको। सो अब हामी यो नर्थ इस्ट इन्डिया हुँदै सोचिरहेछौँ। अब अघि तपाईँसँग कुरा भइसकेपछि त्यो पनि त्यो ढान्टाऱ्याङ भन्ने हुन्छ नि।
हुने नै त्यही हो, त्यो मैले जे भने गर्ने नै त्यही हो होइन। होइन, आफ्नो प्रडक्टको जहाँ संसारमा अरू कुनै ठाउँ रहन्छ त्यही ठाउँ रहेछ होइन। म अब अफेयर कुरा गरौँला यो होइन, तर त्योभन्दा राम्रो ठाउँ छैन रहेछ, त्यत्रो घुमेँ मैले होइन। सो त्यो चाहिँ एउटा चाहिँ गर्नुपर्छ होइन। Everything is branding, everything is branding र एभ्रिथिङ आर्टै त हो होइन।
हो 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 गर्ने हो
जसले आर्ट गर्यो त्यसले के भन्थ्यो, एउटा बच्चामा एउटा भन्थ्यो नि, जसले उ गर्यो म चाट्छ भन्थ्यो नि, के अरे त्यो के थियो, त्यो एउटा टर्म थियो कि
हो
जसले घार काट्यो उसले हात चाट्यो भने
ओ त्यही होइन त। त्यति गर्न चाहिँ आँट गर्नुपर्छ होइन, त्यो आँट गरेन भने हुँदैन। एउटा बच्चामा एउटा एकचोटि हेरेको थिएँ कि मैले, कस्तो हजुरहरू आयो बेला भन्नु मन लाग्यो, एउटा किताब थियो कि मेरो ठुलोबाको घरमा छ अहिले पनि, विदेशीले आएर खिचा तस्बिर रहेछ होइन, त्यो खिचा तस्बिर अनि बनाएको किताब होइन। त्यो चाहिँ के थियो भन्दाखेरि चाहिँ भिरमा होइन, माउरीहरूको के भन्छ, भिर माउरीको चाहिँ गुड होइन, हनी हन्टर्स है, गुगल गर है यो हनी हन्टर्स अफ नेपाल भनेर चाहिँ एउटा किताब कि होइन।
घार
त्यो किताब मलाई एकदम फेसिनेटिङ लाग्थ्यो कि, अनि त्यो किताबले चाहिँ एउटा ठुलो इम्प्याक्ट चाहिँ मेरो जिन्दगीमा के पार्यो भने रिस्क लिनुपर्छ, रिस्क लिएपछि बल्ल त्यो मह पाइन्छ भनेर होइन। यो किताब हो कि हनी हन्टर्स अफ नेपाल होइन। गुगल जुम इन कसले बनायो, कसले लेखायो यो?
यो त डकुमेन्ट्री पनि बनायो एरिक भ्यालीले,
एरिक भ्याली र डेना समर्सले होइन।
यो त डकुमेन्ट्री पनि बनायो नि।
अनि यसको चाहिँ भिडियो खोज है यसको होइन। सो त्यो दाइहरूले आँट गर्नुहुन्थ्यो, दाइ दिदीहरूले आँट गरेर त्यहाँ उ गरेर गरे हो नि त होइन। अनि त्यसपछि बल्ल त अनि त्यो मह आउँथ्यो नि त नि होइन। अब अहिले आएर त म्याड हो नि के के भन्छन् होइन, अब के थाहा के हो होइन, थाहा छैन। तर तपाईँहरूले आँट गर्नु हो भने हुन्छ कि होइन। So if you dream it and if you work towards it, it's possible. नभए त कभर बन्दैन थियो होला। ल हेर्नु त,
कम त गाह्रो काम त होइन नि त हेर्दाखेरि होइन, जो पाइले त्यसलाई आँट्ने कुरा पनि सोच्नु पनि नसक्ने कुराहरू हो नि।
ल हेर्नु त, त्यो डोरी त कहाँ चढ्छ त नि, त्यस्तै त हो नि चढ्ने भनेको।
हो त्यही
न त्यहाँ कुनै हार्नेस छ न केही छ होइन, प्रोटेक्टिभ इक्विपमेन्टहरूमा।
प्लान बी भइदियो भए त प्लान ए सक्सेसै हुँदैन नि
हो
हो त्यही भएर कतिपय चिजमा चाहिँ प्लान ए भने प्लान ए हो, प्लान बी छैन भन्यो भने मात्र सक्सेस हुन्छ भन्ने पनि भनाइ छ नि त होइन।
हो,
होइन। त्यसैले मात्र
त्यो प्लान बी प्लान सी भने त त्यो चाहिँ अलिकति एक्सक्युजेसको लागि प्रिपेरेसन गर्ने हो भन्ने चिजहरू भनाइ छ नि।
कुनै किसिमको रिस्क लिँदाखेरि चाहिँ अब त्यो ब्याकअप प्लान त हुनै पनि पर्छ, क्यालकुलेटिभ रिस्क हुनु पऱ्यो। तर त्यो भन्दैमा रिस्क नै नलिने भन्ने पनि भएन।
अस्ति प्रधानमन्त्रीले मोटरसाइकल चलाएर देखाएको थियो चुनावको बेलामा होइन, अर्को पालि कवच एउटा पठाइदिनु होइन, अब त मिल्दैन होला बाइक चलाउन होइन। होइन, कहिलेकाहीँ चाहिँ इन्फ्लुएन्सिङ सपोर्ट पनि चाहिँदो रहेछ क्या।
एकदमै होइन, एकदमै
तपाईँले त मजाले गर्नुभयो, त्यो कसरी गर्नुभयो भने त बाइकिङ कम्युनिटीले कसरी चाहिँ उ गर्यो?
होइन। अब यो हाम्रो पाटोमा चाहिँ के छ भने अब यसमा हामीले सरस्वती बुझेको हाम्रो विशेष गरी यो रोयल इनफिल्डर कम्युनिटीहरू चाहिँ बढी ट्राभल बढी
कवच दिनु पर्ला जस्तो अर्को पालि होइन, अलिक प्रोटेक्सन, अलिक एक्स्ट्रा प्रोटेक्सन ल्याएर। हजुर, सरी।
अनि उनीहरू चाहिँ अब इन्डियातिर बाहिरतिर जाने, अनि त्यो कम्युनिटीमा चाहिँ अब हायर ऊहरू पनि एजेन्सीहरू, हायरिङ एजेन्सीहरू पनि, आरी हायरिङ एजेन्सीहरू पनि नेपालमा भएर विदेशीहरू चाहिँ bike rental
रेन्टल बाइक रेन्टल्सहरू।
ए ओके ओके अँ
servicing दिनेहरूले चाहिँ अब विदेशीहरूले लाएर आउने त्यो गर्ने देखाएको छ। सधैँ अब अरूको मात्र लगाइरहने, अब विदेश पनि घुम्न गइरहने, कहिले तिब्बत गएको छ, कहिले अब लद्दाख गएको छ, कहिले कहाँ लिएर गइरहेछ। अनि उनीहरूलाई चाहिँ एउटा खालको फिल चाहिँ हुने रहेछ क्या। के फिल हुने भने नेपालमा पनि यस्ता खालको प्रडक्ट बन्ने त लाउनु हुन्थ्यो नि, सधैँ कतिको अर्को लगाइरहने भन्ने खालको त्यो भित्र कता कता मुखले जे भने भित्र कता कता चाहिँ त्यो फिल हुँदो रहेछ क्या उहाँहरूलाई। अनि नेपालमा प्रडक्ट छ, नेपालले पनि यस्तो बनाउनु लाग्छ भनेपछि चाहिँ उनीहरू आफै खोज्दै आएर ल यो ल यो त नेपाली प्रडक्ट हो नि, यो चाहिँ हाई भ्यालु प्रडक्ट भन्ने खालको चिजहरू लाएर जाँदाखेरि चाहिँ they feel so proud के, मैले नेपाली चिजहरू लगाएको छु भन्ने चिजहरूमा। अर्को चाहिँ अब हाम्रो केसमा चाहिँ के भने हामीले नयाँ काम सुरु गरिरहेको छ भने अर्को एउटा राम्रो चिज के पनि भइरहेछ नेपालमा, नेपालीहरूले के चिज गरिरहेछ भने अब हामीले नै सपोर्ट गर्नुपर्छ सक्सेस गराउनलाई भन्ने त्यो पनि एउटा राम्रो ट्रेन्ड चाहिँ सुरु भएको छ नेपालमा।
हो
जसले जे गरे पनि नेपाली सकेसम्म नेपाली नै हाम्रो एज पार the लिमिटहरू चाहिँ त्यसलाई ऊ भएको छ भने सपोर्ट चाहिँ गर्नुपर्छ है भन्ने खालको, अझ विशेष गरी यङ क्राउडहरूमा त्यो चिजहरू छ।
हो हो
सो उहाँहरू आफैले खोज्दै आउँदै अनि अब मोटो ब्लगिङ गरेर भाइ बहिनीहरू पनि दाइ म यो ट्राभलमा जाँदैछु, अब के प्रडक्टहरू तपाईँको डिजाइन डेभलप भइरहेछ, अब मलाई यो चिजहरूमा चाहिँ गर्नु पऱ्यो भन्ने चिजहरूले चाहिँ गर्दाखेरि हामीले चाहिँ एउटा के गर्छौँ भने हामीले सपोर्ट पनि के गर्छौँ भने उहाँहरूलाई कुन बाइक चढ्ने, कुन टेरेनमा जाने, के लाउनुपर्छ भन्ने त्यो खालको इन्फर्मेसनहरू पनि दिएर हुन्छौँ।
हो हो
अर्को चाहिँ राइडिङ कम्युनिटीमा पनि के भने भर्खर राइड सुरु गरिरहेको अथवा राइड गरेर आइसकेको मान्छे सबैले एकैचोटि सबै ठाउँ पुगेको हुँदैन। अब जस्तै कोही लद्दाख गएर आइसकेको छ भने अरू कोही लद्दाख जानेछ भने हामीले चाहिँ एउटा प्लेटफर्म दिन्छौँ क्या। जस्तो अब इक्जाम्पलको लागि तपाईँ लद्दाख गएर आउनु भएको छ भने कोही लद्दाख जाँदैछ भने दुईजनालाई भेटाइदिने क्या, ल उहाँलाई चाहिँ गएर आइसक्नु भएको छ, त्यहाँ डुरो डन चाहिँ उहाँले भनिदिनुहुन्छ कुन रुट जाने, कुन होटल बस्ने, तिमी कहाँ कसरी बस्ने, कहाँ गइसकेपछि चाहिँ त्यो छुट्टो नै नहुने ठाउँ कुन छ त्यहाँसम्म गइसकेपछि भनेर चाहिँ एउटा हामी सामान्य चियागफ गराउँछौँ क्या।
हो हो हो
त्यो चियागफ गराउँदाखेरि चाहिँ इन्फर्मेसनहरू पनि आयो, आउँदाखेरि नेटवर्क पनि आउँछ क्या होइन। उहाँले चाहिँ फलान गरेर मेरो साथी चाहिँ त्यहाँ भेट, उहाँ उसले यसरी सपोर्ट गर्छ, त्यो चिजहरूले गर्दा पनि हामीले साइड बाई साइड त्यो चिजहरू पनि गरेर हुन्छौँ क्या। एउटा प्लेटफर्म चाहिँ इन्फर्मेसनको चाहिँ च्यानलाइज गरेर हुन्छौँ क्या। त्यसले गर्दाखेरि पनि मान्छेहरू चाहिँ कवच भनेर आउनुको कारण एउटा त्यो चिजहरू भयो। अर्को चाहिँ अब यो होम ग्रोन प्रडक्टलाई सपोर्ट हामीले गर्नुपर्छ है भन्ने एउटा चेतना चाहिँ नेपालीहरूमा अहिले राम्रोसँग आएको हिसाबले पनि यो प्रडक्टलाई। अनि फेरि अर्को कुरा चाहिँ कस्तो भने हामी आफैले पनि हामी हरेक दिन R&D नै गरिरहने भएको हिसाबले हामीले हरेक खालको फिडब्याकहरू चाहिँ एभ्री पर्सनलाई एभ्री डे ओपन गर्ने गरेर आउँछौँ। अनि लाएर आइसकेका प्रडक्टहरूको चाहिँ रिभ्यूहरू आउँछ, त्यो रिभ्यूलाई हामीले एड्रेस गरेर आउँछौँ। अनि कुनै पनि मान्छेले आफ्नो समस्या सुनाएर त्यसलाई एड्रेस गरेपछि ऊ अटोमेटिकली खुसी चाहिँ हुन्छ क्या, अटोमेटिक खुसी हुन्छ क्या।
हो होइन, म खुसी भएँ, मैले एक झोला अब त के अरे सामान बोकेर गएको होइन, हेलमेट सहित होइन। I have to say thank you, show this to everybody. I have to say big thank you to यो मोटो रेभ भनेर खोला त, त्यो उसको फोटो देखाउ त। यो भाइलाई म एकदम thank you भन्न चाहन्छु। यो अरू फोटो देखाउ त, उसको पसलकै देखाइदिनु मन छ मलाई होइन। होइन, मोटो रेभ थाहा छ कि छैन तपाईँहरूलाई होइन?
ए मोटर यो हाम्रो रइस भाइको।
रइस भाइको, म रइसलाई एकदम छ होइन, म रइसलाई thank you भन्नु मन छ।
अब कवचको ब्याग पनि झुन्डिएको छ नि
उसले चाहिँ मलाई के अरे लास्ट मोमेन्टमा चाहिँ होइन, this guys really supported me with त्यो हेलमेटको त्यो बक्सेस एन्ड एभ्रिथिङ, अनि त्यो कन्भर्सेसन गर्ने कुराहरू चाहिँ होइन।
हेलमेट
किनभने मेरो इच्छा चाहिँ त्यहाँ गएर केही पनि गर्नु नपरोस्, आफ्नो जे छ त्यही उ गरेर जाने भनेर उनीहरूले एकदम हेल्प गरेको थियो।
सजिलो।
I really want thank. धेरै धेरै धन्यवाद तपाईँलाई अन एयर सुनिदिनु भएकोमा। यदि एकदमै मन परेको छ हाम्रो कार्यक्रम भने प्लिज सब्सक्राइब गरिदिनु होला।